नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा एनालाइसिस पोस्टमर्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विशेष गरी पछिल्लो समय यो देशमा अमेरिकी प्रभाव बढेको चर्चा फेरि एकपटक चरमचुलीमा पुगेको छ। यो एपिसोड र गत एपिसोड, हिजोको एपिसोडमा पनि हामीले खास गरी नेपाल र अमेरिकाको सम्बन्धको सवालमा रहेर कुराकानी गर्ने प्रयास गर्दै आएका पनि छौँ। र यतिखेर एमसीसी पासपछि नेपालमा यतिखेर फेरि अर्को विषय चर्चाको विषय छ, खास गरी नेपाली सेना र अमेरिकी सेनाको बीचको एउटा जोइन्ट रूपमा चाहिँ काम गर्नका निम्ति र नेपालको उच्च भूभागमा रहेका क्षेत्रमा क्याम्पहरू खडा गर्ने र त्यो क्षेत्रमा चाहिँ नेपाली सेना र अमेरिकी सेनाको जोइन्ट चाहिँ तालिम गराउने जुन किसिमको एक्सर्साइज अन्तर्गत यतिखेर स्टेट पार्टनरसिप प्रोग्राम, जसलाई एसपीपी भनिएको छ, जसलाई 10वटा बुँदामा यतिखेर एग्रिमेन्ट गर्न थालिएको छ। विशेष गरी पछिल्लो समय यो 10वटा बुँदामा अब खास गरी एमसीसी पास भएसँगै सैन्य रणनीतिको रूपमा चाहिँ काम गर्नुपर्नेछ, जो इन्डो पेसिफिकको अङ्ग बन्नेछ र एउटा क्याम्पमा नेपाल जानेछ। विशेष गरी नेपाली सेनाले गुप्तचरको रूपमा प्रशिक्षण प्राप्त गर्नेछ, आतङ्कवाद विरुद्धको प्रशिक्षण र तालिम प्राप्त गर्नेछ, त्यसै गरी मानवता सहायता सम्बन्धी, त्यसै गरी प्राकृतिक प्रकोप सम्बन्धी उद्धारका निम्ति सहायताको रूपमा, त्यसै गरी चाहिँ सैन्य विभिन्न हात हतियारहरू दिनेछ अमेरिकाले र त्यसै गरी चाहिँ खास गरी नेपाली सेना र अमेरिकी सेनाको जोइन्ट रूपमा चाहिँ ट्रेनिङहरूमा पनि नेपाली सेना जानुपर्नेछ र अमेरिकी सेना पनि नेपाल आउनेछ र यो जोइन्ट रूपमा चाहिँ एउटा एक किसिमको सैन्य तालिम अन्तर्गतको यतिखेर यो स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल यतिखेर एग्रिमेन्ट गर्न तयार देखिएको छ, जुन लामो समयदेखि यो रस्साकसी थियो र अन्ततगत यतिखेर यो एग्रिमेन्टको तयारी भएको छ। पछिल्लो यो डेट हेर्ने भने 2018मा नेपाल र खास गरी यो अमेरिकाको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ, एक किसिमको यो जोइन्ट एग्रिमेन्टको तयारी भएको देखिन्छ। भले त्यो प्रस्ताव नेपालले स्वीकारेको देखिन, किनभने तत्कालीन रूपमा नेकपा एमालेको सरकार थियो। एमाले सरकार पनि यसको पक्षमा देखिए पनि उसको पार्टीभित्र विरोध भएका कारणले गर्दा उसले यो एग्रिमेन्ट गर्न सकेन र वर्तमान यो गठबन्धनको सरकार जुन लबी र जुन सेटिङबाट बन्यो भन्ने आरोप लाग्दै आएको थियो, त्यो पछिल्लो समय एमसीसी पास र अहिले आएर चाहिँ एसपीपी, जसलाई चाहिँ हामी स्टेट पार्टनरसिप प्रोग्रामको रूपमा हेरिरहेका छौँ, जसलाई सैन्य गठबन्धनको रूपमा हेरिएको छ, यो एग्रिमेन्टको तयारी लगभग लगभग अन्तिम चरणमा पुगेको छ र जसका निम्ति अमेरिकी सेनाका जनरल नेपाल भ्रमण सकेर पनि विदेशमा भनौँ न आफ्नो देश फर्किसक्नु भएको छ। यो सम्झौता भए अन्तर्गत 5 वर्ष यो सैन्य तालिम रहनेछ या सैन्य जोइन्ट रूपमा चाहिँ सहकार्य हुनेछ, समन्वय हुनेछ, सहयोग रहनेछ, जसमा 10 करोड अमेरिकी डलर नेपालले सहायता अन्तर्गत प्राप्त गर्नेछ। थप विशेष सहित प्रस्तुत गर्नेछौँ हामी। खास गरी एउटा रिपोर्ट तयार पारेका छौँ, नेपाल र अमेरिका बीचमा हुन गइरहेको यो स्टेट पार्टनरसिप प्रोग्राम के हो, यसले नेपाली सेनालाई कहाँ पुर्याउँछ, देश ठुलो दुर्घटना पर्दा पनि नेपालको नेपाली सेना निरही बनेको देखिरहँदा आश्चर्य लाग्छ कि यो देशको सेना पनि कहीँ कतै नेपाली जनताको हितमा होइन, अरूकै इसारामा छ कि भन्ने आशंका चाहिँ व्यक्त हुने ठाउँ देखिन्छ। भले यसको जजमेन्ट गर्ने काम चाहिँ आम दर्शकको। 10 करोड अमेरिकी डलर प्राप्त गर्ने स्टेट पार्टनरसिप प्रोग्रामको यो एग्रिमेन्टको तयारी के छ, यसै सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
कुनै बेला एमसीसीमा देश विभाजित भन्दा यसको विपक्षमा रहेका दल र नेताहरूले भन्थे यो चीन घेर्ने इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग हो। तर सत्तापक्ष, त्यसमा पनि सत्ताको नेतृत्व गरेको नेपाली कङ्ग्रेसका नेताहरूले कुनै सैन्य गतिविधिमा एमसीसी जोडिए आफूलाई थानकोट कटाउन सार्वजनिक ठोकुवा गरे। ठूलो मुठभेडका बीच पनि जनमत केही हदसम्म विश्वस्त हुँदा एमसीसी संसदबाट पारित भयो। अहिले लगालग अमेरिकाबाट नेपालमा भ्रमण र सैन्य गतिविधिमाथि प्रस्ताव आइरहेका छन्। बिहिबार नेपालको 4 दिने भ्रमणमा आएर आइतबार फर्किएका अमेरिकी सैन्य अधिकारी जनरल चार्ल्स ए फ्लिनले यस्तै प्रस्तावको पोको छोडेर गएका छन्। इन्डो पेसिफिक रणनीतिको व्यवहारिक कार्यान्वयनको जिम्मा पाएका र एसिया प्रशान्त क्षेत्रमा चीनमाथि निगरानीको भूमिका खेलिरहेका फ्लिनको प्रस्ताव सोझै नेपालको सैन्य क्षेत्रमाथि प्रभाव जमाउने खालको छ। अमेरिकाले नेपाल सरकारलाई बुझाएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौतामा नेपालका उच्च भूभागमा संयुक्त सैन्य प्रशिक्षणको अभ्यास गर्ने प्रस्ताव गरिएको छ। सोझो अर्थमा हेर्दा नेपालको उच्च हिमाली भूभाग उत्तरी क्षेत्रमा छ, जुन चीनसँग जोडिएको छ।
सरकारसँग अमेरिकाले प्रस्ताव नै गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले असार दोस्रो साता हुन गइरहेको अमेरिका भ्रमणमा हस्ताक्षर गर्ने तयारी गरेका छन्, जसबाट असन्तुष्ट बनेको सत्ता पक्षकै नेताहरूले देउवाको भ्रमण रद्द गर्न माग समेत गरिरहेका छन्।
तपाईँको पश्चिमाको सेनाको उपस्थिति यहाँ हुने, यहाँ प्रवेश हुने र सैन्य गठबन्धनमा जाने स्थिति हुने बित्तिकै चाहिँ नेपालको स्थिति गम्भीर र भयावह स्थिति हुन सक्ने खतरा देखिन्छ। हुनसक्छ युक्रेनको चाहिँ दोस्रो युक्रेन दोहोऱ्याउन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिले यो स्थितिमा चाहिँ पहिलो कुरा त चाहिँ तपाईँको यो भिजिट नै त्यो आवश्यक छैन भन्ने लाग्छ। अहिलेको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर, राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ यो भिजिटका कार्यक्रमहरू स्थगित गर्नलाई म गम्भीरतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु।
प्रस्तावमा प्रशिक्षणसहित नेपाली सेनाको आतंकवादी विरोधी सुराकी क्षमतामा विकास गर्ने सम्मका विषय समेटिएका छन्। त्यसबाहेक हलुका तथा गैरघातक सैन्य सामग्री र हात हतियार सहयोग लगायतका विषय छन्। यस प्रस्ताव 2 महिना अघि नेपाली सेना, सरकार र राष्ट्रपति कार्यालयमा समेत बुझाएको खुल्न आएको छ। तथापि इन्डो पेसिफिक रणनीति अन्तर्गत 2011 र 2018मै यही प्रस्ताव गरिए पनि नेपाल सरकारले जवाब दिएको थिएन। अहिले प्रधानमन्त्री देउबा अमेरिका अनुकूल बन्दै गएको फाइदा उठाएर पुनः सम्झौता हुने गरी प्रस्ताव आएको हो। अब राष्ट्रवादीको अहङ देखाएर सदन र सडकमा उफ्रिने नेताहरूले यसमा प्रतिवाद गर्छन् वा देउबाकै चाहना अनुसार सम्झौता हुन्छ, हेर्न बाँकी छ। तर यसले गठबन्धनभित्र दरार बढ्ने र अन्तत एक रहने सम्भावनामाथि नै प्रश्न छ।
वर्तमान सरकारले पश्चिमाहरूसँग, विशेष गरी अमेरिकासँग जुन प्रकारको चाहिँ सम्बन्धहरू विकास गर्दैछ, त्यसले स्वाभाविक रूपमा हाम्रा छिमेकीहरूलाई बढी मात्रामा झस्काउने कामहरू गर्दैछ। र म जुन कुरा भन्दै थिएँ, तिब्बत हेर्ने उपविदेश मन्त्रीलाई नेपालमा बोलाउनु नेपालको परराष्ट्र नीतिका विरुद्धको कुरा हो। नेपालको राष्ट्रिय मान्यता अनुकूलको एक चीन नीतिको बर्खिलाफ हो। स्वाभाविक रूपले यस्ता कुराहरू गर्दाखेरि हाम्रा छिमेकीहरूलाई झस्किनुपर्ने, चिसो पस्ने, सम्बन्ध बिग्रने आदि कुराहरू हुन्छन्।
चीन समर्थकको पहिचान बनाएका माओवादी लगायतका दलहरू देउबाकै सहपाठी छन्। उनीहरू बढ्दो अमेरिकी सक्रियताबाट खुसी छैनन्। माओवादी नेता नारायण काजी श्रेष्ठले सोमबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झन्डै 2 घण्टा वार्ता गर्दै देशको परिस्थिति गम्भीर बन्दै गएको अर्थमा प्रस्तुत भएका थिए। अवस्था यही रहे कम्युनिस्टहरू एक भएर देउबाको कदम रोक्न सक्लान् त कि एमसीसीमा जस्तै अनेक थरी नाम दिएर सहमति जनाउलान्? परीक्षाको घडी सुरु भएको छ।
हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर कुनै पनि एउटा शक्ति राष्ट्रको पक्षमा अथवा विपक्षमा नगरिकन हामीले चाहिँ यहाँ द्वन्द्व निम्त्याउनको निम्ति होइन कि हामीलाई चाहिँ एउटा पिस जोनको रूपमा र हाम्रो यहीँ जनताहरूको हितलाई चाहिँ केन्द्रमा राखेर हामीले सबै आफ्ना कूटनीतिक सम्बन्धहरू हामीले कायम गर्नुपर्छ। त्यसको निम्ति चाहिँ हामीले निरन्तर प्रश्न गर्नुपर्छ, खबरदारी गर्नुपर्छ।
नेपालका कम्युनिस्टहरूलाई एक बनाउन निकै कसरत चलाए पनि सम्भव नभएपछि चीन यति बेला निष्क्रिय जस्तो बनेको छ। दुई ठूला घटक एमाले र माओवादी बीच निर्वाचनका बेला मात्रै वाम एकताको चर्चा भए पनि उनीहरू एकअर्काको अस्तित्व स्वीकार्ने पक्षमा छैनन्। तथापि यस्ता सम्झौताहरूले उनीहरूलाई नजिक ल्याउन सक्ने विश्लेषण पनि नभएका भने होइनन्, किनकि देउबा नेतृत्वको गठबन्धन विचार मिल्नेसँगको भन्दा पनि स्वार्थ मिल्नेहरूसँगको जस्तो देखिएपछि तुसहरू मडारिएका छन्।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई हामीले देखायौँ। विशेष गरी नेपाल र अमेरिकाको बीचमा यतिखेर बढ्दै गरेको चाहिँ यो बडो हितचित्त एक किसिमको यो घुलमिललाई बडो अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी पछिल्लो समय तपाईँ हामी सबैलाई थाहा छ, विशेष गरी अमेरिकी प्रभाव नेपालमाथि एकपछि अर्को गरी बढ्न थालेको छ र यसको पछाडि एमसीसी पछि यतिखेर स्टेट पार्टनरसिप प्रोग्रामको नाममा झन्डै 10 करोड अमेरिकी डलर अर्थात् 50 अर्ब रुपियाँ नेपाल सेनाले पाउनेछ, नेपाल सरकारले पाउनेछ या रक्षा मन्त्रालयले पाउनेछ। र यो परिस्थिति बनेसँगै नेपालमा सैन्य गतिविधिमा डाइरेक्ट इन्भल्भ हुनेछन् अमेरिकी सेना र अमेरिकी सेनाले नेपालमा विभिन्न क्याम्पमा जानेछ। अमेरिकी सेनाले चाहिँ नेपालका सैन्य गतिविधिमा चाहिँ निगरानी बढाउनेछ र जस अन्तर्गत हेर्दाखेरि यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् आइपिएसको अङ्ग अन्तर्गत एमसीसी आएको भन्ने कुरा लगभग लगभग एउटा पुष्टि हुने लाइनमा देखिएको छ। र यतिखेर सत्ता गठबन्धन अब के हुन्छ त्यो भने हेर्न बाँकी छ, किनभने उहाँहरूले एमसीसी पास गर्नुभएको छ। यो गर्नका निम्ति उहाँहरूको एग्रिमेन्ट या प्रधानमन्त्रीको भ्रमण रोक्नुपर्ने हुन्छ या सरकार ढाल्नुपर्ने हुन्छ। यो परिस्थितिमा पुनः एकपटक कम्युनिस्टहरू एक हुने सम्भावना चिनिया रणनीतिमा अन्तर्गत पर्न सक्छन् र यो देशमा फेरि कङ्ग्रेस प्रतिपक्षमा जान सक्ने सम्भावना देख्छ। तर यी अड्कलबाजी मात्रै हुन्, राजनीतिमा सम्भावनाका खेलहरू सधैँ भइरहन्छन्, असम्भव भन्ने कुरा केही हुँदैन। यतिखेरको गठबन्धन यदि अमेरिकी लबिङमा बनेको हो भने यो कसैले पनि रोक्न सक्दैन। स्टेट पार्टनरसिप प्रोग्राम कुनै पनि हालतमा देउबाजीले पास गरेर आउनुहुन्छ, यसमा दुई मत छैन। यदि गठबन्धनले चाहेको हो र उहाँहरू अमेरिकी लबिङबाट यो सरकार बनेको भने यो 100% हुन्छ, तर यदि होइन भने यो सरकार ढल्छ। यति चाहिँ याद गर्नुहोला। अब कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो हजुर?
ज्ञानप्रसाद भूषाल।
ल, अमेरिकी प्रभाव बढ्यो, अब 10 करोड अमेरिकी डलर दिने गरी सैन्य सहयोगको रूपमा चाहिँ आउँदै गरेको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् यो सैन्य रणनीति अन्तर्गत नेपालमा आउँदैछ र नेपाली सेना अहिले पनि चुपचाप छ। यत्रो ठुलो प्रश्न उठ्दा पनि के लाग्छ अब यो एग्रिमेन्ट गर्न प्रधानमन्त्री असारको दोस्रो साता अमेरिका जाँदै हुनुहुन्छ, यी सबै विषयवस्तुलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब एमसिसीको विषयमा विवादहरू धेरै पहिले नआएका होइनन्, धेरै विवादहरू आए
अलिक जोडले बोल्नुहोस् सर, तपाईँको आवाज धेरै सानो सुने मैले।
र अड्कलहरू पनि हामीले गरिरहेको हो र आज हामीले गरेको अड्कल पास पनि हुँदै आएको छ। अब हामीले अमेरिकन सेना नेपालमा पस्छ भनेर हामीले पहिले मूल्याङ्कन गरेको, अब त्यो पस्ने सम्भावना पनि देखिएको छ। अब रह्यो कुरो देउबाले पास गर्छन् गर्दैनन् भन्ने कुरो र गठबन्धनले, यो गठबन्धन पहिलो कुरो त गठबन्धन बनेको नै एमसिसी पास गर्न हो, यो यथार्थै कुरो हो।
हो
यो पछि सामने आउँछ। अहिले लुगाउने, आफू बच्ने, आफ्ना आफू चोखो हुने जो काम गरिरहेका छन् केही दलहरूले, तर कोही पनि बच्नेवाला छैन यसमा। र रह्यो कुरो अब देउबाले पास गर्ने नगर्ने भन्ने कुरो, अब हाम्रा सामु इतिहास छन्। महाकाली सन्धि पास गिरिजाले कानकानी गर्दाखेरि गिरिजाको दुई तिहाई सरकार भत्काएर शेरबहादुर देउवा प्रधानमन्त्रीलाई बनाइयो र उनकै कार्यकालमा महाकाली सन्धि पास भएको हाम्रो सामु छ।
हो,
त्यसपछि आएर जब पञ्चायती जब राजा ज्ञानेन्द्रले बहुदललाई कु गरे, त्यसपछि पहिलो प्रधानमन्त्री राजा ज्ञानेन्द्रले बनाएर उनका लागि माहौल राम्रो बनाउनका लागि प्रधानमन्त्री बनाएको हो र प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएकै हुन्। दोस्रो कुरो छ, अहिले आएर झन्डै दुई तिहाईको बहुमतको नेकपाको सरकारलाई ढालेर शेरबहादुर प्रधानमन्त्री बन्नको बन्दा नै हामी जस्तैले अड्कल गरिसकेका हौँ, शेरबहादुर देउवाले फेरि देशमा किनै राष्ट्रघात गर्न आए प्रधानमन्त्री भए भन्ने। र उहाँले यो गर्नुहुन्न भन्ने छैन। शेरबहादुर देउवा कहाँबाट चल्नुभएको छ भन्ने कुरो अब उहाँले थाहा होला। अब हामीले त अड्कल काट्ने हो।
मैले भने नि त ज्ञान प्रसादजी, तपाईँलाई मैले अघि पनि कार्यक्रमको सुरुवातमा भने, यदि यो अमेरिकी लबिङमा यो गठबन्धन बनेको यसलाई कसैले रोक्न सक्दैन। स्टेट पार्टनरसिप प्रोग्रामलाई 100% तपाईँको याद गर्नुहोस्, प्रधानमन्त्री गएर एग्रिमेन्ट गरेर आउनुहुन्छ। यदि होइन भने यो गठबन्धन फुट्छ, यो पनि हेर्नुहोस्। यदि सरकार ढल्न सक्छ, अब यो हेर्नुपर्ने बेला भयो कम्युनिस्टहरू कसको आडमा चाहिँ सत्तामा टिकेका छन् त्यसको अहिले लेखाजोखा हुने बेला भयो आयो। हेर्नुहोस् अब
अब पहिलो कुरो त यो गठबन्धन एमसिसीका कारणले टुट्दैन, टुटे पनि अरू केही हामीले एमसीका कारणले टुट्दैन, टुट्ने चाहे पर अरू केही कारण देखाएर तोडिन्छ, तर एमसीका कारण देखाएर तोडिन्न। किनभने यहाँका राजनीतिक दलका नेताहरू धेरै खेलाडी छन्, उहाँहरूले देश र जनतालाई बेकुफ बनाएर देश र जनतालाई अँधेरामा राख्ने उहाँहरूको योजना बनाउनुहुन्छ र उहाँको जुन खेल छ यो खेल धेरै पुरानो खेल हो, उहाँहरूले त्यो खेल सिकिसक्नु भएको छ।
भने अब नेपाल अमेरिकी लबिङमा रहेको अमेरिकी सैन्य गठबन्धनमा जाने सङ्केत देखियो, यसले के पुर्याउला, नेपाललाई कहाँ पुर्याउला? यदि यही अवस्था हो भने भोलि चीनले तिब्बत, तपाईँ एउटा अलिकति याद गर्नुहोला, अहिले पनि अमेरिकाको वासिङटन डिसी अर्थात् अमेरिकाले तिब्बतलाई स्वतन्त्र राष्ट्र मान्छ, चीन आफ्नो भूभाग मान्छ, हामी चीनलाई र तिब्बतलाई दुवैलाई एउटै राष्ट्र मान्छौँ, एक चीन नीतिमा हामी छौँ। यसर्थ अहिलेको अवस्थामा यदि चिनिया भनौँ न विरुद्ध या अमेरिकी लबिङ बढ्यो र भोलि गएर यो उच्च क्षेत्रमा अर्थात् हिमाली क्षेत्रमा बोर्डर एरियामा चाहिँ अमेरिकी सेनाको प्रभाव बढ्यो, सैन्य गतिविधि बढ्यो भने चीनले चाहिँ नेपाललाई छोड्छ लाग्छ तपाईँलाई, या युक्रेनको हालत बनाइदेला रुसले बनाएको जस्तै?
अब कस्तो बनाउँछ भन्ने कुरो हाम्रो सामु अफगानिस्तानको इतिहास छ, इराकको इतिहास छ र यिनै इतिहास हेर्ने हो। र नेपालमा आजसम्म कुनै पनि देशले यसरी देशभित्र पस्न सकेको थिएन। बाहिर जति षड्यन्त्र कुटनीतिहरू गरेर देशभित्र कुनै न कुनै गलत कामहरू भए पनि बाहिरबाट नै गराएका थियो। अब देशभित्रै नै पस्ने, अमेरिका पस्ने भयो भन्ने यथार्थै कुरो हो।
हस्,
अब उसको काम हामीले पहिले पनि भनिरहेका हौँ, अमेरिका नेपाल पस्नु भनेको चीनलाई नियन्त्रण गर्ने, चीनमा कुनै न कुनै योजना बनाउने र चीनसँग भारतमा पनि योजना बनाउनको लागि नेपालको बाटो पस्ने हो। आखिर नेपालमा यस्तो केही पनि छैन जो अमेरिकाले यहाँ कुनै ध्वस्त पार्न पर्ने होइन। तर चीन र भारतको समस्याले या उनीहरूका अन्तर्द्वन्द्वले या उनीहरूका कुनै कार्यले गर्दा नेपाल ध्वस्त हुन्छ, यो फेरि ग्यारेन्टी छ।
हस्, thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी पछिल्लो समय विश्व भूराजनीति र विश्व राजनीतिलाई हेर्ने हो भने विश्व यतिखेर दुर्विकित छ र जसले विश्व शीत युद्धमा जाँदैछ भन्ने कूटनीतिज्ञहरूले बताउन थालेका छन्। यदि शीत युद्धमा जाने हो भने जसरी अहिले अमेरिका या भनौँ युरोपियन कन्ट्रीहरू जसलाई हामीले हेऱ्यौँ, नाटोको रूपमा हेऱ्यौँ र उक्तले युक्रेनलाई उचाल्यो, युक्रेन चाहिँ रुसका विरुद्ध गयो र रुसले चाहिँ अहिले पनि त्यहाँ युद्ध जारी छ। तपाईँ हामीले देखिरहेका छौँ युक्रेन रुस युद्ध जारी छ। अबको शीत युद्ध भनेको अमेरिका चाइनाको युद्ध पनि छ। अमेरिका चाइनामा चाहिँ यतिखेर हेर्ने भने सबैभन्दा सजिलो बाटो नेपाल हुनसक्छ। यी अड्कलबाजी र जुन एनालाइसिस छन्, यी एनालाइसिसको आधारमा हामी गर्दैछौँ, जसमा यदि अमेरिका र नेपालको अहिलेको जुन हितचित्त मिलिरहेको देखिन्छ, यसले चीनलाई रोक्ने रणनीति छ र यस्तो परिस्थितिमा चीन चुप लागेर बस्ला जस्तो देखिन्न। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? नमस्ते, हेलो,
हजुर नमस्कार, नमस्कार सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
ल यहाँलाई स्वागत छ। अब स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत 10 करोड अमेरिकी डलर सहायता लिने गरी सैन्य रणनीतिमा नेपाल जाने लगभग लगभग तयारी देखिएको छ। एउटा मस्यौदा एक किसिमको प्रस्तावनामा सिग्नेचर गर्न मात्रै बाँकी देखिएको छ। 2018 देखि यो लबिङ जारी छ। अहिलेको अवस्थामा प्रधानमन्त्री अमेरिका भ्रमण जाने लगभग लगभग तय भइरहँदा अब यो स्टेट पार्टनरसिप प्रोग्रामले नेपाललाई कहाँ पुर्याउला, के लागिरहेछ सर, यो किन भइरहेको छ, के लाग्छ तपाईँलाई?
अब हाम्रो स्वाधीन सुन्दर राष्ट्र नेपाल रहने नरहने ठेगान भएन, सङ्कट नि महासङ्कट भइसकेको छ। हामीले त्यो एमसिसी पास गर्दै हजुरको मिडियामा हामीहरूले बोलेका थियौँ, जुलुस नारा पनि गरेका हौँ, तर यसको दोषी अहिले आएर काङ्ग्रेसको Deuba number 1, number 2 Gagan Thapa, number 3 यी एमाले काङ्ग्रेस केही मधेसवादी यी गठबन्धन पुरा दोषी राष्ट्रघाती हुन् मैले देखेको। अब नेपाली जनताले पनि यसै गरेर बुझ्न पर्यो। अब हाम्रो एउटा विश्वमा शान्तिप्रिय नेपाल, भगवानको बुद्ध जन्मेको देश, पशुपतिनाथ मठ मन्दिरले भरिएको देश विश्वमा कहीँ थिएन। आज एउटा परिवर्तन लोकतन्त्र गणतन्त्रको नाममा अब नेपाली जनताले पनि केही बुझेको होइन, त्यसका पछि लागे। अब यो विषयमा अब सोच्न पर्यो, यो पक्ष विपक्ष के हेरिरहेछ, के गर्दैछन् होइन, बुद्धिजीवी होला नि यो देशमा। अब यो अमेरिकाले त्यो 10 करोड अमेरिकी डलर होइन, 20 करोड पनि दिन्छ अमेरिकी डलर, अब अरब पनि दिन्छ। यो पैसाको लागि नेपाली मर्या हो। यी भ्रष्टाचारले नगरे त, यी कमिसन नखाए, भ्रष्टाचार नगरे, यी मरेका स्याल यी सत्तामा गएर नेपालीको भोटले यी मरे हुन् पैसाको लागि। नेपाली सम्पन्न हुन्थ्यो। हाम्रो स्वाधीन राष्ट्र नेपाल कम थिएन, हाम्रै भूभागमा थियो। सही नेता भएन यहाँ, गलत धुर्त लम्पसारवादी नेता पर्यो। यिनीहरूका गल्ती त बार बार देख्दै आएको हो, आज 32 वर्ष भयो। यो नेपाली हामी नेपालीको गल्ती होइन, यिनीहरूलाई भोट दिइनहर्नु, यिनका पछि लाग्नु। अब यो राम्रो हो। नेपाली आम जनतालाई म भन्छु, नेपाली नागरिकलाई नेपाल बचाउनु पर्छै पर्दैन, अब एक हुन पर्यो। अब यो जब यो गठबन्धन छ, यसलाई तोडेर अर्को प्रधानमन्त्री आउनु पर्यो, राष्ट्रवादी को आउँछ पार्टीबाट आए पनि, होइन भने यी पार्टी सबै दोषी हुन्।
त्यही त मैले भनिरहेको छु, त्यही मैले भनिरहेको छु अहिले।
नेपाली जनता उठेर यिनीहरूलाई अन्तर्राष्ट्र खेल्न पर्छ।
हस्, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो यतिखेर। वास्तवमा मैले एउटा एनालाइसिस गरेर सुनाइ पनि रहेको छु यहाँहरूलाई। यदि यो अमेरिकी लबिङमा बनेको गठबन्धन हो त स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ नेपाल जान्छ, यदि होइन भने गठबन्धन फुट्छ, पार्टी फुट्छन् र नयाँ समीकरणमा बन्छ र यो देशमा फेरि नयाँ सरकारको गतिविधि बन्न सक्छ। यो 14 दिन 15 दिनभित्र तपाईँहरू लेखेर राख्नुहोला। यदि होइन अहिलेको गठबन्धनको चाहना नेपाललाई एउटा लबीमा पुर्याउने, एउटा इन्डो पेसिफिकमा लग्ने र एउटा स्ट्राटेजिक रूपमा चाहिँ अमेरिकी लबिङमा नेपाललाई लग्न खोजिएको हो भने तपाईँ हेर्नुहोला, यो गठबन्धन पनि रहन्छ, चुनाव पनि हुन्छ र चुनावसम्म यो देशमा चाहिँ गठबन्धन रहन्छ र गठबन्धनमा यिनै दलले बाँडफाँड गरेर यसरी नै जाने देखिन्छ। यदि होइन भने गठबन्धनभित्र दलहरू फुट्न सक्छन्। हेर्नुहोस् यो परिस्थिति यो 14 दिन, यो हप्ता दिन 10 दिनमा हेर्नुहोला धेरै कुराहरू उथलपुथल हुने सम्भावना छ। या त प्रधानमन्त्रीको अमेरिका भ्रमण रोकिन्छ, रद्द हुन्छ, त्यसपछि यो सरकारको के हुन्छ भविष्य त्यो पनि हेर्न बाँकी छ। धेरै कुरा अड्कलबाजी, यो गठबन्धन रहन, यो गठबन्धनको सरकार भत्किन सक्छ यो परिस्थितिमा यदि चिनिया कार्ड कति चल्छ या अहिलेको अवस्थामा हेर्यो भने राष्ट्रवादी नेताहरू भनिएका व्यक्तिहरू कति चाहिँ अब खरो रूपमा उत्रिन्छन्, यो अहिले दुध र दुध पानीको पानी छुटाउनु पर्ने बेला आएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते, म जनक।
ल अब यो सैन्य गतिविधि सञ्चालन गर्ने गरी अमेरिकी प्रस्ताव आयो, 10 बुँदाको सहमति गर्नुपर्ने आएको छ, जहाँ चाहिँ नेपाली सेनालाई 10 करोड अमेरिकी डलर प्राप्त हुनेछ र चीनसँग जोडिएका सिमानामा चाहिँ सैन्य गतिविधिहरू हुनेछन्, त्यो लगायतका विभिन्न गुप्तचर कामहरू गर्नुपर्नेछ, हात हतियार दिनेछ अमेरिकाले, नेपालको चाहिँ भनौँ न आतङ्कवाद विरोधी गतिविधिको निगरानी गर्न त्यो किसिमको तालिम प्राप्त गर्नेछ, त्यसै गरी साइबर सम्बन्धी सेनालाई परिचालन गरिनेछ, नेपाली सेना अमेरिका जानेछन्, अमेरिकी सेना नेपाल आउनेछन्।
होइन, मैले
यी यति धेरै हेर्दाखेरि अब इन्डो पेसिफिकमा नेपाल जाने देखियो, एउटा अङ्गको रूपमा जाँदैछ। अब यसलाई रोक्ने कसरी, के भन्नुहुन्छ तपाईँ?
होइन, यो यस्तो अमेरिकाले कस्तो चाल खेल्दैछ भने टिबेटसँग नेपालका सेनालाई भिडाउँदैछ। परस्त हौ, यो तपाईँ नोट गरेर राख्नु, तपाईँ नोट गरेर राख्नु। अब अमेरिकाको चलखेल कसरी हुँदैछ भनेदेखि चाइनासँग नेपाल र चाइनालाई भिडाउँदैछ। नेपालको आर्मी भिड्नु पर्यो, अब नेपालको पुलिस भिड्नु पर्ने भयो। उसले यहाँ नेपालीलाई किन्ने, नेपालीका नेपाल सेनालाई किन्ने, अनि यी भतुवा विदेशीका दलालहरूलाई सबैले किनिसकेको छ अमेरिकाले। उसले नेपालमा अड्डा जमाउँदैछ। हामीले त दस्तावेज ल्याएर मैले त फेसबुक ट्विटर दुनियाँ हाल्दैछ त। यी नेपाली आँखा फुटेका नेपालीहरू घरमा बस्छन्, उठ्दैनन्, बोल्दैनन् त। आँधीबेरी ल्याऊ, उठ आऊ भाटा बोकेर भनेर त हजारौँ लाखौँ पल्ट मैले बोलिसकेँ नि त, कोही बोल्दैन। यिनीहरूले बम र बारुद खानै चाहेका छन्, नेपालीले भिआइपीहरूले खान चाहेका छन्। यो दुई मात्रै छैन। तपाईँ यिनीहरूले जुनसुकै पनि तपाईँको यिनीहरूले चलखेल गरेका छन्। अब गुप्तचरदेखि लिएर इन्डियादेखि लिएर यी सबै अफिस, मन्त्रालय, कार्यालय, कोठा कोठा चारेको कारण के त? यो नेपाल भनेको स्वतन्त्र राष्ट्र हो, विदेशीको यस्तो हस्तक्षेप गरिरहेका छन्। अहिले तपाईँ राजालाईसम्म बोल्न दिएका छैनन्, घेराबन्दीमा राखेका छन् यिनीहरूले। अनि नेपाली उठ्नु पर्दैन, नेपालीले नेपाल चाहेकै छैनन्। यिनीहरूले इराक युक्रेन जस्तो खोजेका छन् क्या, युक्रेनमा जस्तो आगो बाली मागेका छन्, चाहेका छन्। अब चाइनाले यहाँ धुप हाल्छ, चाइनाले मिसाइल छोडेका दिन हामी काठमाडौँवासी भिआइपीहरूका घर उडेका दिन, गिद्धले चिल उडेका दिन, घर उडेका दिन मात्रै नेपालीले बुझ्छ। नेपालीले बुझेका छैनन् क्या, युद्धमा परेका छैनन् नेपाली अहिलेसम्म, कसैको थिचोमिचोमा परेका छैनन्। तपाईँ इन्डिया चाहिँ तपाईँ 200 वर्षभन्दा बढी चाहिँ उसलाई ब्रिटिसले दासी बनायो, अहिले पनि दासी छ इन्डिया, र उनीहरूले राष्ट्र राष्ट्रियता चिनेका छन्। नेपालीहरू पैसामा बिकेका छन्। मैले भन्दैछु नि, पैसा पायो भने नेपालीले स्वास्नीलाई पनि जा एक रात सुतेर आइज भन्छन्। यो चाहिँ यथार्थ हो क्या। त्यो गगन थापा त्यो कहाँ छ? त्यो गगन थापालाई सडकमा ल्याएर थानकोटमा अब चारपल्ट मुडेर त्यसलाई देश निकाला गर्नुपर्छ। यी राष्ट्रघाती गद्दारहरूलाई कुनै हालतमा बरु मर्न अब तयार हो क्या, मार्न अब तयार हुनुपर्छ नेपाली राष्ट्र चाहनेले।
मैले एउटा कुरा नै नेत्रजी, यत्रो ठुलो विषय आयो तर नेपाली सेनाले यस विषयमा किन आफ्नो आफ्नो विचार राख्दैन, किन बोल्दैन नेपाली सेना?
अब होइन, मैले अरे तपाईँ फेरि मैले कतिखेर भनिसकेँ, यो नेपालको सेना होइन भनेर भन्दैछु त, विदेशीको सेना हो। यो 150 पुरस्कार थाप्न कुदी हिँड्ने पनि नेपालको सेना हुन्छ, विदेशीको सेना हो। के को सेना नेपालको? नेपालको सेना भए बोर्डरमा त्यत्रो मान्छे मार्छ, सिमाना मित बोल्दैन, राष्ट्रको अङ्ग होइन, सुरक्षाकर्मी भनेर राखेको होइन।
होइन, एउटा विषय नै नेत्रजी, जब देश सङ्कटमा पर्छ नि त्यो देशको सैनिक चाहिँ सबैभन्दा पहिले माथि आउँछ, अगाडि आउँछ, तर यो देशको सैनिक आज चाहिँ एउटा दुलामा छिरेको चाहिँ यो मुसा जस्तो भएको छ, हेर्नुहोस् त।
तपाईँ हेर्नु न, राजालाई किन मार्यो त्यो सेनाले? त्यो सेना पुलिस थिएन, राजाहरूका घेराभित्र बसेको राजा होइन, वीरेन्द्र किन मारियो?
यहाँ प्रश्न यहाँ आउँछ। अनि तपाईँ नेपालको सेना भन्नुहुन्छ, विदेशीको सेना हो, विदेशीबाट परिचालित सेना हो। यिनीहरू नेपालको सेनै होइन, नेपालको सेना हो भने एक शब्द बोल्छ, जनता मर्दा बोल्दैन, सिमाना मिच्दा बोल्दैन, आफ्नो जनतालाई मार्दा बोल्दैन, के को सेना? त्यही कारणले मैले खारेज गर्नुपर्छ, नेपालको सेना चाहिँदैन, खारेज गर्नुपर्छ भनेको सेना होइन। अब तपाईँको चाहिँ इजरायलमा जस्तो जनताले ढल्केर उठाउनुपर्छ,
तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा छोटोमा नेतरजी, तपाईँलाई के लाग्छ अमेरिकाको भ्रमण जुन चाहिँ प्रधानमन्त्रीको रोकेला या गठबन्धन फुटेर नयाँ सरकार बन्ला, के लाग्छ?
होइन रोक्ने होइन। यिनीहरूलाई बाहिर खुट्टा निकाल्न दिनु हुँदैन, बाहिर खुट्टा निकाल्न दिनु हुँदैन। यी विदेशीका खेतालाहरू मन परी गरेर चाहिँ राष्ट्रको ढिकुटी दहन गर्दै अनि विदेशीले जहाँ जहाँ बोलाए त्यहाँ त्यहाँ जान्छन् भने यिनीहरूलाई प्रतिबन्ध लाउनुपर्छ, बाहिर गयो भने देश निकाला गर्नुपर्छ, नेपालमा पस्न दिनु हुँदैन। साँच्ची नेपाली, सत्यवादी नेपाली हौ र नेपाल चाहन्छौ भने घुँडा तरवार के के छ बोकेर निस्किन मैले अपिल गर्छु।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मर्न तयार एकपल्ट मर्ने हो, अझ पाएको छैन, राष्ट्रघातीलाई छाड्नु हुँदैन।
Thank you so much. हस्, thank you so much नेताजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दुईटा प्रतिक्रिया लिन्छौँ, दुईटा विचार टिप्पणी लिने प्रयास गरिरहेका छौँ। खास गरी पछिल्लो समय नेपाल र अमेरिकाको बीचमा, यो अझ नेपाल र अमेरिका भन्दा पनि नेपाली सेना रक्षा मन्त्रालय र अमेरिकाको तर्फबाट त्यहाँको रक्षा मन्त्रालयको बीचमा एउटा एग्रिमेन्टका निम्ति अमेरिकी सरकार र अमेरिकी रक्षा मन्त्रालयको एउटा प्रस्ताव छ, जसलाई मस्यौदाको रूपमा हामीले हेरेका छौँ। 10वटा बुँदामा देशको सेनासँग जोडिएको विषय, यो विषयमा चाहिँ 10 करोड अमेरिकी डलर सहायता दिने गरी विभिन्न किसिमका चाहिँ सैन्य गतिविधिमा चाहिँ नेपाली सेनालाई चाहिँ एक्टिभ बनाउन या अमेरिकी सेना र नेपाली सेनाको जोइन्ट रूपमा, संयुक्त रूपमा सैन्य तालिम भनिएको छ यसलाई। यसले नेपाललाई इन्डो पेसिफिकतिर लग्दैछ, अर्थात् एउटा क्याम्पमा अमेरिकी लबिङको हिन्द प्रशान्त एउटा क्षेत्रको रहेको रणनीतिक रूपमा, जसमा चाइनाले यतिखेर चुटकी गरेको छ, चाइनाले बोलिसकेको छ, दक्षिण एसियामा चाहिँ अहिले अमेरिका साइलेन्ट रूपमा चाहिँ आफ्नो पक्षमा समर्थन लिन चाहिँ अमेरिकाको चालबाजी हो भनेर बताइसकेको अवस्थामा यो शीत युद्ध सुरु भएको छ। नेपाल कहीँ कतै युक्रेन नबनोस्, यो चिन्ता छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
सर।
नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर हजुर।
ल, यहाँले अब आफ्नो विचार राख्नुहोस्। अब नेपाली सेना र अमेरिकी सेनाको बीचमा एउटा एग्रिमेन्ट हुँदैछ, 10 करोड अमेरिकी डलर दिने गरी सैन्य गतिविधिमा चाहिँ अमेरिकी सेनाको सहायता लिने गरी हुँदैछ। यसले यस्तो परिस्थिति हुँदा नेपाली सेना बोल्दैन, प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ, यसलाई रोक्ने या नयाँ सरकार बनाउने, गठबन्धन रहला नरहला या यही गठबन्धनले यो विषय पनि पास गर्ला, के लाग्छ तपाईँलाई प्लिज?
अब यसमा हजुर के छ भन्नुहुन्छ नि हजुर, 17,000 मान्छे जुन दिन नेपालमा मर्यो नि हजुर, आर्मी मर्यो पनि नेपाली नै मर्यो, जनपथको मुर्दा पनि नेपाली नै मर्यो, सर्वसाधारण मर्दाखेरि पनि नेपाली नै मर्यो।
हजुर।
अन्त त भएको होइन, नेपाली नै हुन् नि। त्यति मारेर देशमा यस्तो गर्छु त्यस्तो गर्छु, अमेरिका बनाउँछु जापान गर्छु भनेर भन्नुभयो त जापान त भएन, तर अमेरिका त बनाउँदै हुनुहुन्छ। अमेरिका त बनिसक्यो नि त, अब केही कसर बसेन। अर्को कुरो अब त्यति त हामी जान्दैनौँ, तर मलाई एउटा कुरो अलिअलि अवगत के छ भन्नुहुन्छ भनेदेखि दरबार घटना जुन भयो नि हजुर, त्योभन्दा केही दिन पहिला राजा हाम्रो वीरेन्द्र राजा हुनुहुन्थ्यो नि, बढी दिन चाइना बसेर आउनु भएको थियो, अलि बढी नै होइन, मलाई अलिअलि याद छ, बढी चाइना बसेर आउनु भएको थियो।
आहा।
त्यसको केही दिनपछि घटना भयो, त्यो त प्रष्ट हजुरलाई सबै थाहा छ। अर्को सबभन्दा संवेदनशील कुरो के छ भन्नुहुन्छ भनेदेखि तिब्बती जुन नेपालमा छ नि, अमेरिकाबाट आएर यहाँ चलखेल भइरहेछ, सबै कुरो भइरहेछ, हाम्रो नेपालको भूमि युज भइराखेको छ। चाइना पनि लाटो छैन, पहिला जस्तो लाटो छैन, अब धेरै बाटो भइसकेको छ चाइना, हरेक देशसँग टकराव लिने उहाँसँग सामर्थ्य छ, सबै कुरो छ। त्यसले गर्दाखेरि हाम्रो यो देशको दुर्भाग्य छ हजुर, यो कतिखेर के घटना हुने हो नहुने हो त्यसको टुङ्गो छैन एउटा कुरो। अर्को कुरो अहिले हाम्रो प्रधानमन्त्रीज्यू जुन अमेरिका जाने कुरो भइरहेछ नि, यो फलानोले रोक्ने चिलानोले रोक्ने यो कसैले रोक्दैन।
हो, त्यही मैले भने।
किन रोक्दैन भनेदेखि एमसिपी पास गर्ने बेलामा हजुर सबै नटङ्की र ड्रामा हेरिसकेको छु हामीले, जनताले नेपालमा सबै हेरिसकेको छ। एउटा चाहिँ दुई चार दिन रोडमा बाधा विरोध गर्ने अनि सर्लक्क चाहिँ जाने हजुर, जे जे गर्नुपर्ने कर्म कुकर्म जे जे गर्नुपर्छ सबै गर्ने हो। यो एउटा मान्छेलाई चित्त बुझाउने मात्रै हो, यो म यस्तो बोल्छु त यस्तो बोल। र जति सरकार फेरे पनि जे भए पनि चार भाइ, चार भाइ भन्दा त पाँच भाइ त छैन, जे गरे पनि एउटाले के भन्छ, मैले प्रधानमन्त्री मैले बनाएको हो भनेर भन्छ। यो हाम्रो शङ्कर भगवान छ नि हजुर, शङ्कर भगवानले आशीर्वाद सबैलाई दिँदाखेरि सबै कुरो बनाइदिन्छ, तर शङ्कर भगवान आफू जङ्गलैमा बस्ने हो हजुर, हिउँमा बस्ने हो। त त्यस्तै हाम्रो नेताहरू छन्, फुर्ती लगाउँछन्, मैले त फलानुलाई यो बनायो, चिनालुलाई यो बनायो, तर आफू चाहिँ जुन ठाउँमा छ त्यही ठाउँमा छ, होइन? त्यस्तो त्यस्तो कुरो छ। त्यसले गर्दाखेरि यो विषय जुन आजको छ नि हजुर, बोल्नु त धेरै मन छ, तर आफ्नै देशको यो यस्तो यस्तो कुरो प्रश्न छ कि बोल्नु लाज लाग्छ। एउटा हजुरको आर्मी सेना भनेको एउटा संवेदनशील हो, देशको एउटा ठुलो अङ्ग हो हजुर। तर के गर्ने, हाम्रो यस्तो व्यवस्था भयो कि हरेक यो अफिसमा पार्टीबाज सिस्टम छ। पार्टीबाज चाहिँ बढुवा सरुवा जे गरे पनि हजुरको जसले बढी तेल दल्छ, जसले बढी कता अलिकता मालिस गर्छ, उसको मात्रै गुन्जाइस छ। जो एकदम स्वच्छ छ, राम्रो छ, काम गर्ने मान्छेलाई कहाँ छ? केही छैन, खाल्टोमा पुरिहाल्छ। अहिले एउटै मन्त्रीको हालेको हेर्नुहोस्, अलिकता ओभरटेक गरेर काम गरे, खाल्टोमा पुरिराखेको छ।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त यस्तै यस्तै कुरो छ हजुर। अब।
अमेरिकी सेनाको यो प्रभाव जसरी देखिएको छ, नेपाली सेना र अमेरिकी सेनाको बिचमा एक किसिमको एग्रिमेन्ट हुँदैछ र जसले चाहिँ नेपाली सेना र नेपाली सैन्य रणनीतिलाई चाहिँ एउटा स्टेट पार्टनरसिप प्रोग्रामको रूपमा चाहिँ नयाँ तरिकाको नेपाली सेना र अमेरिकी सेनाको जोइन्ट रूपमा चाहिँ सहकार्य गर्ने, सैन्य गतिविधि गर्नका निम्ति यो प्रस्ताव छ, जसमा 10 करोड अमेरिकी डलर नेपाली सेनालाई प्राप्त गर्नेछ। यो अब कुन एङ्गलबाट कहाँ पुर्याउन खोजिँदैछ, यसले विषयले नेपाली राजनीति तरङ्गित छ। यसै विषयमा अन्तिम आजका निम्ति हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ र खास गरी यो इन्डो पेसिफिकको स्ट्राटेजी अन्तर्गत नेपाल जाने त होइन, एउटा आशंका छ। अर्को कुरा कहीँ कतै अहिले जस्तो चीन छ, चीन र तिब्बत अमेरिकाले दुईटा देश मान्छ। हेर्नुहोस्, हामीले जे जस्तो भने पनि वासिङटन डिसीले अहिले पनि चीनलाई दुई देश मान्छ, एउटा तिब्बत एउटा चाइना, उसले दुई मान्छ, तर हामी एक मानिरहेका छौँ। चाइना अहिले पनि तिब्बतलाई अलग स्वशासित राज्य मान्न तयार छैन, ऊ आफ्नो देश मान्छ। तसर्थ पनि यो विषय बडो विवाद छ। र पछिल्लो समय अमेरिकी उपविदेश मन्त्री जब नेपाल आउनुभयो, उहाँले दलाई लामालाई भेटेर आउनुभयो र यहाँको चाहिँ तिब्बतियनहरू र तिब्बत शिविरका चाहिँ कैयौँ शरणार्थीसँग भेटघाट गरिसकेपछि त्यहाँको जनरल आउनुभएको थियो र उहाँ पनि स्वदेश फर्किनुभयो। अब चाहिँ अमेरिका प्रधानमन्त्री जाँदै हुनुहुन्छ। सम्भवतः लाग्छ यो प्रस्तावनामा चाहिँ एग्रिमेन्ट हुनेछ र नेपाली सेना र अमेरिकी सेनाको बिचमा जोइन्ट रूपमा चाहिँ गतिविधि हुनेछ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, हेलो हेलो, कोही हुनुहुन्छ? हुनुहुन्न। हेलो, खैर ठिक छ, कार्यक्रमलाई यहीँ बिट मारौँ। खास गरी मैले कार्यक्रमको अन्त्यमा एउटा विषय चाहिँ राख्न चाहन्छु। आज विश्व दुर्भिक्षित छ, विश्व शीत युद्धबाट हिँडिरहेको छ। पछिल्लो समय अमेरिकाकै एक किसिमको चाहिँ परिस्थिति बन्यो। तपाईँ हामी सबैलाई थाहा छ, युक्रेन र रुसको युद्धको पछाडि अमेरिकी लबी र जसलाई चाहिँ हामी युरोपियन युनियनको रूपमा हेर्छौँ, यो दुईटा लबीले चाहिँ युक्रेनको राष्ट्रपति जेलेन्स्कीलाई चाहिँ उठायो र त्यो उठिसकेपछि या त्यहाँको राष्ट्रपतिले चाहिँ जुन गतिविधि गर्नुभयो राष्ट्रियताको पक्षमा, अहिले पनि युद्ध जारी छ र अहिले युक्रेन तहस नहसको अवस्थामा पुगेको छ। यसको पछाडि उचाल्ने पछाड्ने को को थिए तपाईँलाई राम्रो थाहा छ। यसै परिस्थितिमा यदि नेपाल पनि कहीँ कतै यो गाइडेडबाट हिँड्ने हो भने परिस्थिति आउँदा हात झिक्नेहरूबाट बच्नुपर्ने हुन्छ र परिस्थितिले चाहिँ नेपाललाई पनि कहीँ कतै रुस र युक्रेन जस्तो चीन र नेपाल नबनोस् हाम्रो शुभेच्छा छ। र प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, यी विषयमा राष्ट्र र राष्ट्रका जनतालाई तपाईँले क्लियर पार्नुहोस्। रियालिटी हो के? तपाईँले राष्ट्र जनतालाई क्लियर नपारिकन, संसदलाई जवाब नदिकन, यी विभिन्न समितिलाई जवाब नदिकन तपाईँ यदि भ्रमणमा जानुभयो भने तपाईँका निम्ति नेपाली जनताले बडो दुःख व्यक्त गर्नेछन्, त्यो दिन बडो नराम्रो हुनेछ। हेर्नुहोस्, यदि तपाईँले क्लियर पार्नुहोस्, पहिले जनतालाई सम्बोधन गर्नुहोस्, परिस्थिति जेसुकै भए पनि तपाईँले पहिले यो कुरा गर्नुहोस्, जनतालाई कन्भिन्स गर्नुहोस्, के हो रियालिटी कुरा बताउनुहोस्। एमसिसी जस्तो दलहरू मिलाएर पास गर्न खोज्नुभयो र अहिलेकै गठबन्धन बचेर जाँदा स्टेट पार्टनरसिपमा चाहिँ यो एग्रिमेन्ट भयो भने अहिलेको गठबन्धन पनि कसले बनाइदिएको बुझ्नेछन् जनताले। यदि गठबन्धन भत्क्यो र नयाँ बन्यो भने त्यसले परिस्थिति जे पनि होला, तर हप्ता दिन कुर्नुपर्नेछ कि नेपालको राजनीतिमा नयाँ परिस्थिति बन्नका निम्ति, त्यसका निम्ति धेरै कुराहरू पर्खिनुपर्नेछ। यदि भएन भने स्टेट यो जोइन्ट स्टेट जो छ, यो स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ कसैले रोकेर रोकेला जस्तो चाहिँ तत्काललाई प्रधानमन्त्रीलाई रोक्न सक्ने तागत अहिलेका नेताहरूमा देखिँदैन। खैर, आजलाई कार्यक्रम यही बिट मारौँ। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेषाङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।